यस्ता व्यक्तिले समातेका छन् जो जनताले निर्वाचित गराएको सरकारसँग हामीले पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई दे भन्दै जति संस्कृतका नाराहरू लागेका थिए। आज हामी करिब करिब
हेलो हेलो।
जुन 86 नम्बरको बुँदा मार्फत नेपालका इतिहास बोकेका विद्यार्थी सङ्गठनहरूलाई बन्देज गर्ने, प्रश्नहरूलाई बन्देज गर्ने जुन कार्यहरू भइरहेको छ, त्यसको निम्ति मलाई लाग्छ आज हामीले यही जयन्ती संस्कृतिको यो आन्दोलनको पवित्र भूमिबाट राष्ट्रिय विद्यार्थी आन्दोलनको हामीले घोषणा गरेका छौँ। र घोषणा गर्दै गर्दाखेरि म आज जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, नागरिक अगुवाहरू हुनुहुन्छ, पेसा व्यवसाय कर्मीहरू हुनुहुन्छ, विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू हुनुहुन्छ, सबै समूह उपसमूहहरूलाई यो आन्दोलनमा जोड्नको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। म आज श्री 3 बालेन्द्र शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु, म खबरदारी गर्न चाहन्छु र चेतावनी दिन चाहन्छु। आज नेपाली जनताले तपाईलाई जुन विश्वास गरेर प्रचण्ड बहुमत दिनुभएको छ, त्यो बहुमतलाई तपाईले स्टन्टको माध्यम नबनाउनुस्, तपाईले खेलाचीको माध्यम नबनाउनुस्, तपाईले त्यसलाई लाइक र भ्यूको लागि आज फन्डा गर्ने काम बन्द गर्नुस्।
आज त्यसै स्वरूप आज साथीहरूले लगाइदिएको टीका कतै यो विद्यार्थी आन्दोलनको निमित्त फेरि एउटा विद्यार्थी साथीहरूले फेरि शहादत प्राप्त गर्न पर्ने वातावरण सिर्जना भएको हो कि भन्ने पनि एउटा भान भएको छ। आज तपाईँ हामीले बुझिरहेका छौँ, आज सरकारलाई जनताको म्यान्डेट यो देशको समृद्धिको दिशामा अगाडि बढोस्, यो देशको सुशासनको पक्षमा वकालत गरोस्, यो देशको स्वाभिमानको पक्षमा आवाज उठाओस् भन्ने तरिकाले आज जनताले म्यान्डेट दिएर सरकार बनिरहेको छ। आज हामीले अपेक्षा गरेका विषयहरू यिनै हुन्, तर आज सरकार आज निरङ्कुशतातिर हाबी हुँदैछ। आज सरकारले कुनै बेला ठुलो स्वरमा कराउँदै तथा नाम दलीय राजनीतिका मान्छेहरूलाई बदनामित गर्दै मिडिया ट्रायल गर्दै यो संचार जगतलाई एउटा हातमा लिएर त्यो कन्ट्रोलमा लिएर जुन किसिमको एउटा सोसल मिडियाबाट आज तथा नाम गाली गरेर तथा नाम कसैको चरित्र हत्या गरेर बने त्यो जगमा बनेको सरकारले आज आफूले एउटा कुनै किसिमका गुनासाहरू सुन्न सकिरहेको छैन, कसैका आवाजहरू सुन्न सकिरहेको छैन।
जनताले निर्वाचित गराएको सरकारसँग हामीले पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई दे भन्दै जति संस्कृतका नाराहरू लागेका थिए। आज हामी करिब करिब।
Hello hello.